Hello everyone, good morning, नमस्ते अनि welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। अनि त्यही हो, अहिले चाहिँ मैले उठ्नु बित्तिकै आज चाहिँ बिहानै पख भिडियो बनाइनँ, तर पनि अहिले खासै उ चाहिँ भएको छैन। त्यही पनि उठेर मुखसुख धोएर ब्रस स्रस गरेर सबै आज खाजासाजा पनि मैले केही खाएको छुइनँ मुखमा, अहिले बिहानदेखि केही खाएको छैन होइन। अनि त्यसपछि यहाँ त्यो मेरो खोर्सानीहरू त अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई, त्यो खोर्सानी रोप्ने बेला भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ भुइँमा रोप्दाखेरि चाहिँ अलिकति त्यो पानी जम्छ, त्यसपछि घाम लागेपछि पाताक फितिक फाताक फितिक उसिनेको जस्तो हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि मैले एक दुई बोट चाहिँ के भन्छ त्यो गिलेन यता यस्तो अथवा यस्तो बाल्टी यस्तो काटेर यस्तो गमला टाइपको त्यस्तोमा रोप्नु लागेको छु मैले। अनि तिनवटा चाहिँ तिन बोट मात्रै हुने भयो, अरू आएन, तिनवटा मात्रै गरेको छु। अनि त्यही हो साथीहरू। अनि अहिलेको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ मौसम अहिले के भयो, अहिले मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ
खिपा उहिले छातो उता।
गर
खोइ कतिखेर कराउँदैछ त्यहाँभित्र।
हो र।
हजुर। खोइ यहाँ।
अनि अझ मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ साथीभाइहरू घाम उतै माथि आइसक्यो, घाम माथि आइसक्यो, तर पनि त्यसले मजाले ताप दिएको छैन, हावा चलिरहेछ। बिहान बिहान ओभर हावा चल्छ कि यहाँ त, अस्तिभन्दा धेरै जाडो परिसक्यो मलाई, यस्तो जाडो भइरहेछ, यस्तो जाडो भइरहेछ। अनि यस्तो छ पुरै के भन्छ यतातिर अलिक खुला खुला खुल्लै छ, अनि तलतिर चाहिँ पुरै हुस्से लागेको जस्तो छ साथीहरू। अनि त्यही हो साथीहरू। अनि हिजो मैले रोपेँ भनेको थिएँ, हिजो मैले खनेको थिएँ हिजो होइन, बुनुसँग हिजो मैले बनाएको थिएँ त्यो, त्यसमा चाहिँ टमाटरको बिउ हाम्रो राम्रो भएन, धेरै भएन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आधी मात्रै के भन्छ कोपीको बिउ धेरै भएन, त्यही भएर हामीले आधी चाहिँ कोपी आधी टमाटर हालिदियौँ हामीले। टमाटर यही खतरा देखिरहेछ नि फेरि, यो सबै टमाटर आधी चाहिँ टमाटर हान्यौँ, आधी रोपिदिउँ, अनि आधी चाहिँ कोपीहरू, कोपी अनि उता छ यता यता अब यता पनि बनाएर रोप्नु छ। अनि त्यहाँबाट मेरो यो हो यो खोर्सानी रोप्नुलाई पनि ठाउँ बनाउनु पर्ने छ साथीहरू। योपालि गरी हेरौँ न त के कस्तो हुँदो रहेछ होइन, एउटा अनुभव पनि हुन्छ, कतिको चाहिँ फल्दो रहेछ, कतिको हुँदो रहेछ होइन। भएछ भने त राम्रै छ, अर्कोचोटि फेरि गर्ने, भएन भने त अब के गर्नु होइन। अनि त्यही हो, तर सकेसम्म अब राम्रै गर्ने हुन्छ। अनि त्यहाँ रोपेको घाम आइसक्यो, फेरि घामले सुकेर मर्ला कि भन्ने बडो तनाव छ फेरि मलाई, यसलाई केले छोप्ने भन्ने निर्णय भइरहेछ साथीहरू।
कोको बारी।
त्यो कहाँ त्यो चराइदियो भने त म त छोड्दिनँ त। अनि त्यो साथीहरू, अहिले चाहिँ हामी खानासाना खाइसकेर अहिले चाहिँ बजारतिर जानुपर्ने छ।
आफ्नो बारी पो गर्नुपर्छ।
अनि एकछिनमा म गएर आउँछु। यता यति जोतेको खोर्सानी रोप्नुलाई। अनि हिजो रोपेकोलाई यो पुरै किराको हुन्छ नि, यो बोबुमले त्यसलाई छोपिदिएको, घामले यत्रो घामले गरेर मारिहाल्छ, पोलेर मारिहाल्छ, त्यही भएर रोपिदिएको छोपेको। यसलाई चाहिँ शरीर सबै भरे ती बेलुका यसलाई उघारिदिने, त्यसलाई हटाइदिने, त्यसपछि पानी भल हाल्ने, अनि फेरि भोलि बिहान पनि यस्तै छोपिदिने, यस्तै गरी बचाउनु पर्छ, नभए मरिहाल्छ। पर पनि त्यही तरिकाले बचाएको साथीहरू, ओभर गाह्रो छ नि, घाम त्यस्तै लागिरहेछ। अनि त्यही हो।
बच्चाहरू चाहिँ यता चराउन ल्याउँदा यता छिर्नु नदिनु पनि, उता लान्छ भने उताबाट खेत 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 लैजाऊ, यता छिर्नु नदिनु पर्ने।
अनि यो चाहिँ यति ठक्क यसलाई चाहिँ बनाएर भरे बेलुका फेरि त्यस्तै गरी खोर्सानी रोप्नु पर्ने छ साथीहरू। अनि त्यो हो, अलिअलि रोपिँदैछ यताउता ह्यान त्यान। घाम ओभर लागिरहेछ, उता पनि जानुपर्ने छ, परतिर बजारतिर पुगिआउनु छ साथीभाइहरू। कति बेला जाने हो, घाम लागिरहेछ यस्तो, कसरी जानु, ओभर गाह्रो छ नि, घामले पोलिहाल्छ।
नजाऊँ पनि कसरी जानुपर्ने छ अनि के को लागि म जान लागेको त्यो कुरा पनि म तपाईँहरूलाई फेरि भरे भन्नेछु साथीहरू है। त्यो कुरा पनि म भन्नेछु भरे, भन्नै पर्दैन, तपाईँहरू देखिहाल्नुहुन्छ। अनि त्यही हो, यहाँ अलिकति बनाउँछु म टक्कै, यता अलिअलि समाउँछु, त्यसपछि भरे रोप्नलाई सहज होस् सजिलो होस् भनेर म बनाउँछु। उता नगइन्जेलसम्म, त्यसपछि सबै रेडी भएर म गएर आउँछु। कम्ती टाढो छैन, कसरी पुग्ने हो बडो गाह्रो मुस्किल। सो साथीभाइहरू, हामी चाहिँ अहिले बजार गइरहेको छौँ। हिँड्दा हिँड्दा थाकेर गर्मीले पसिना ससिना आइसक्यो। त्यही हो, अहिले चाहिँ बुबा र म गइरहेको छौँ। अगाडि बुबा अनि म लास्ट गयो। छिटो पुग्नु छ पर टाढो भएर। भोलि के चलाउँदैछ रहेछ नि यहाँ पर?
फर्निचर।
ए ए ए अझै कति बाँकी छ पर पुग्नुलाई, अहिले पनि भएन। पसिना आयो। ठट् सब बापको बगैँचाको गाडी है। कता बुवा फेरि पछाडि बस्नुभयो, कति बेला आउनुहुन्छ नि? ओभर अर्जेन्ट छ कि साथीहरू, छिट्टो कुदेर आउनुपर्ने है। उता गाडीको बाटो पनि जान्थ्यो कि, त्यो गाडी अथवा पाउँदैन अहिले, त्यो थाहै छैन कि अस्थायी हो, कता कहिले आउँछ कहिले आउँदैन त्यो हुन्छ। त्यही भएर हामीले चाहिँ त्यताको बाटो छोडेर यता यो भित्रभित्र गोरेटो बाटो आयो, तता आइपुग्नु भयो। अनि यताबाट सर्टकटको बाटो हिँडेको। गर्मी हामी रोडमा आइसक्यौँ। यो चाहिँ पुरै बाँसको घारी नै हो कि, पुरै बाँसघारी रोड हो। साथीहरू कस्तो दामी तोरी फुलिरहेछ, पुरै तोरी फुलिरहेछ कि आमा, कस्तो मजा गरी त्यत्रो पुरै यो बगैँचै जस्तो क्या, फुलबारी नै जस्तो पुरै पुरा फुलिरहेछ। यहाँबाट देख्दाखेरि पनि आमा ओभर दामी देखिरहेछ। सिवल यता माथितिर छैन बाटो, पुरै पुरै उनीहरू पो देखिँदैछ त है पहिल्यै। आमामामा छर्लङ्गै पुरै एक रमाइलो छ रहेछ त यहाँ त अहिले त। ल आमामामा बडा दामी तोरी फुलेको रहेछ। कतिवटा कस्तो दामी आमामामा। ल पुरै ओ यस्तो ठाउँमा मजा आउँछ, मजा। यस्तो भएको है खतरा। जानु दिन्छ यताबाट? कताबाट जानु दिन्छ? पुरै पुरै खेती नै तोरीकै रहेछ त नि यता त साथीहरू।
बढ्दा हामी देखिरहेको छ खतरा। थोरै छ र। उफ, आमामामा, कस्तो दामी देखेको, कति मजाले नि। पुरै पहिल्यै देखिँदैछ गाउँै। वा लग लग भाइ पुरै यो रहर लाग्दो थोरैको। आमामा, मौरीको घारमा भन्दा यहाँ मौरीहरू धेरै छ क्या। आमामा, वर गाह्रो। लास्ट गाह्रो भयो साथीहरू, ओभर। आमामामामा, हामी चाहिँ यहाँ माथि आइसक्यौँ, यहाँ माथि आइसक्यो। त्यसपछि यता बगरमा छु म त, पनि बगर हो, यता बगर, सबै बगर। यो चाहिँ पुल। उफ, यहाँ माथि गाडीहरू कुदिरहेछ अनि भङ्ग्र्याङ भत्केर झऱ्यो भने, भड्याङ्ग भाँचेर झऱ्यो भने मलाई पिचिक पारिदिन्छ, ट्याप्पै पारिदिन्छ, केही नरहने, केही पनि नरहने गरी बिजोग तरिकाले हामी चाहिँ बजार पुग्न लागेको छौँ। अनि खास चाहिँ म के को लागि आएको भन्दाखेरि, हामी चाहिँ के को लागि आएको भन्दाखेरि खास हामी चाहिँ एउटा सानोतिनो आफ्नो काम पनि थियो। अनि अर्को कुरा हाम्रो दिदी क्या, दिदी आउँदै हुनुहुन्थ्यो पहाडबाट, त्यही भएर दिदीले लिनु बोलाउनु भएको थियो, त्यही भएर हामी चाहिँ आएको। खासै म मात्र आउनेवाला थिएँ, बुबा काम परेको हुनाले बुबा पनि आउनुभएको, हामी दुईजना आएको। अनि दिदी कता मासतिर गाडीबाट आउँदै हुनुहुन्छ अरे, कता गाडीमै हुनुहुन्छ, अहिले फोन गर्नु भएको छैन, आइपुगेपछि फोन गर्ने भनेको आइपुग्नु भएको छ। अनि हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँदेखि यहाँ लगभग 5 मिनट जति लाग्छ अब बजार पुग्नुलाई, ठ्याक्क बस पार्क पुग्नुलाई। अन्त पार्कमा म झर्छु, बस पार्कमा म झर्छु, त्यहाँ आउनु अगाडि सबैभन्दा अलिक छिटै आऊ है भनेर भन्नुभएको थियो, त्यही भएर कुदेको, पसिना यसरी भौन्जेल कुदेको। खोइ अहिलेसम्म फोन गरेको फोन पनि लागिरहेको छैन, मस्तिर बाटोतिर फोन लाग्दैन कि अतपति, सायद त्यतै हुनुहुन्छ होला, त्यही भएर फोन लागेन। कति बेला आउनुहुन्छ अब त्यही छ। अब हामी यहाँ आइसकेको छौँ, अब त त्यहाँदेखि बजार त्यहीँ हो, अब जान्छौँ एकैछिनमा। त्यसपछि अब दिदीलाई पर्खिन्छौँ, कुर्छौँ, भेटघाट हुन्छौँ, त्यसपछि फेरि फर्किन्छौँ घरतिर। यताउता हाम्रो कामहरू मिलाएर ह्यान त्यान सबै मिलाएर हामी फर्किन्छौँ है। माथि चाहिँ गाडी कुदेको कुदेको छ, म यहाँ तल भिडियो बनाइरहेको छु, बोलिरहेको छु होइन, आफ्नो पारा आफ्नो होइन, छिटै छिटै। अनि बुवा चाहिँ पछाडि बस्नु भएको छ, तल आउँदै हुनुहुन्छ बुवा चाहिँ। अनि म चाहिँ बुवालाई कुर्दै शीतल ताप्दै पनि बसिरहेको छु। ओभर घाम छ त बाहिर, ऊ कहाँ सक्नु, उफ ओभर घाम छ। बाटो पनि पुरै क्या त्यो धेरै मालगाडीहरू कुदाएको रहेछ कि, टिफरहरू, ठुलो ठुलो गाडीहरू, ट्रकहरू, त्यही भएर सबै धुलो उडाएर फिस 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 हिँड्दाखेरि पनि धुलो फिस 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 धुलो उडेर बेजोक बिजोक। अनि त्यही हो साथीहरू, बजारमा आइसक्यौँ, बस पार्कमा आइसक्यौँ। यहाँ बस पार्क हो, यहीँ आउँछ। दिदी चढेर आउनुभएको गाडी पनि यहीँसम्म आउँछ, त्यसपछि यहीँ रोकिन्छ। हामी चाहिँ बस कुर्ने ठाउँ, बस कुर्ने ठाउँ हो यस्तो छ। अनि त्यहाँ पसल पनि रहेछ हो चटपटेको, अनि त्यहाँ आइपुग्नुहुन्छ। कति बेला आउनुहुन्छ? हामी चाहिँ बसिरहेको, गर्मी छ अब यहाँ बसहरू, बस पार्कहरू है। कति बेला आउने अब बस्ने बस्ने बस्ने, त्यसपछि अब भरे भरे आउनुहुन्छ होला। भरे भरे। ऊ त्यो निलो गाडीमा हाम्रो दिदी आउनु भएको छ साथीहरू, त्यसमा हामी चाहिँ अहिले रिसिभ गर्न जान लागेको, लिनु जान लागेको त। त्यो साथीहरू हामी चाहिँ अहिले खाजा खान लागेको छौँ। डुल्दा डुल्दा गरेर घुम्दा घुम्दा गरेर अहिले भर्खर काम सबै सकेर अनि हामी चाहिँ खाजा खान लागेको।
रात परिसक्यो।
खाजा पनि आइसक्यो, हाम्रो रेडी गरेर आइसक्यो यता। ए साँच्ची हामीले दिदीलाई पनि भेटिसक्यौँ।
हेलो।
यिनलाई पनि भेटिसक्यौँ बुबा। अनि हामी अब हाम्रो एकछिन खाजा खाइसकेपछि त्यसपछि फेरि रात परिसक्यो, हामी घर जानु छ। घर कति बेला पुग्ने भन्ने तनाव भइरहेको छ साथीहरू।
टर्च बालेर।
अनि त्यही हो
पाँचजना सोल्टी।
जम्मा जेमका भाइ
तिन भाइ चार
साथीहरू, हामी चाहिँ हिँडेको घर अहिले रात पऱ्यो, घर हिँडेको। अब
नातिमा चाहिँ सबसे ठुली।
हजुर।
पाउनु नाति हो।
हजुर।
सेकेन्ड हो।
हजुर।
सेकेन्डको त बहिनीहरू छ नि बाजे, बहिनीहरूको नानी।
म्याम। सरासरी तिन बहिनी सोल्टी।
नातिमा चाहिँ जम्मा बिहा त माछीलाई।
मन म पोराको चाहिँ म माछीलाई सोल्टी। म बहिनी कान्छी चाहिँ।
हामी तिन।
के हो यो होटल पो रहेछ होइन? पुरै टालाक र टिलिक बत्ती बालिरहेको छ नि, भन्दा के हो भनेर।
उदो मेन्दीको चाहिँ म्याउ यहीँ अलिक गोरे डाँडा पत्तेको दोख्या दिका छ दिपाको काखिमको एको खिमका जो सोल्टी। ए।
सो साथीहरू, हामी चाहिँ भर्खरै घरमा आइपुग्यौँ। त्यसपछि त्यही भर्खर उताबाट बजारबाट घरमा आइपुग्यौँ। दिदीलाई लिनु गएको थियौँ अनि अरू हाम्रो काम पनि थियो, यताउता किनमेल यता हेनतेन गर्दाखेरि ढिलो भयो, रात पऱ्यो। अनि अहिले भर्खर आएको। अनि त्यो साथीहरू, आजको भिडियो यति नै अन्त्य हुन्छ। भोलि अर्को भिडियोमा भेट्नेछौँ। हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि देखाइदिनु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज है। मलाई एकदम सपोर्टको जरुरत परेको छ, खाँचो छ होइन। अनि त्यो साथीभाइहरू, भोलि अर्को भिडियोमा हामी भेट्नेछौँ। Okay, bye bye, tata, love you all,